23 गतेको घटनाको मुख्य दोषी भनेको देउबा र ओलि हो। उहाँहरूकै कारणले गर्दा 24 गते पनि घट्यो र आजको दिनमा राजनीतिबाट उहाँहरूले सन्यास लिनुपर्छ भन्ने गगन थापाको बटम लाइन छ। तपाईँ के भन्नुहुन्छ अब भन्नुहोस्।
सुन्नुहोस् न, अब यो पार्टीभित्रको आन्तरिक विरोधमा
होइन, उहाँहरूको अकर्मण्यता उहाँहरूका कारणले 22 गते गगनजीले त भन्नुभएको रहेछ नि त, सभापतिज्यू तपाईँ अब छोड्नुहोस्, जानुहोस्, तपाईँबाट हुँदैन भने तपाईँकै केन्द्रीय समितिको बैठकमा भने सुने मैले।
अरे 22 गते 19 गते 35 मिनट सभापतिकै प्रशंसा गरेर भाषण गरेको पनि उहाँ हो नि त। सभापतिको विकल्प छैन भने बारम्बार प्रस्तावहरू ल्याउने उहाँ हो नि। 22 गतेसम्म देवता सभापति, 22 गतेसम्म धेरै राम्रो दुध दिने गाई सभापति, अनि 23 गते नै फेरि त्यो राक्षस सभापति हुन्छ। त्यसो भएर यो मैले अघि नै तपाईँलाई सङ्केत गरेँ नवराजजी, यो उहाँहरू आफ्नो भावना र यथार्थता पढिराख्नु भएको छैन। उहाँहरू के गरिराख्नु भएको छ भने अरू कसैको स्क्रिप्ट पढिराख्नु भएको छ, त्यो स्क्रिप्टमा काम गरिराख्नु भएको छ। यस्ता प्रवृत्तिले नै मुलुकमा यो दुर्दशा हो। म अहिले तपाईँकामा तितो कुरा बोल्दाखेरि, यथार्थ तर तितो कुरा बोल्दाखेरि म पश्चगामी होला, त्यो म तयार छु। तर ल ठिक छ, ओलि पनि के अरे भागे, ओलीले पनि छोडे, देउबाले पनि छोडे, सबैले छोडे। यो 2 महिनामा रामराज्य भयो त मुलुक? 2 महिनामा रामराज्य पनि हुँदैन। तर सुशासनका, जनतामा आशा भरोसाका कहीँ कतै किरणहरू देख्नु भएको छ त?
होइन, देउबाले नमान्दाखेरि अवस्था बन्यो भनेर त गगन थापाले भन्नुभयो नि त। उहाँले भन्नुभयो यो ओलीजीलाई दिएको समर्थन फिर्ता लिनुहोस्, तपाईँ हट्नु, संसद दलको नेता अब तपाईँबाट हुँदैन भनेर भनेको मैले कति सम्झाएँ, ओलि मान्दैन ओलि मान्दैन भनेर भन्नुभयो देउबाले भनेर त भन्नुभयो त।
सुन्नुहोस् न, होइन दोष सुन्नु न, दोष शेरबहादुरजीलाई मात्रै थुपारे कहीँ पुगिँदैन।
हो।
हाम्रो सभापति यस्तो सभापति हो कि उहाँ कमिटमेन्टमा प्रतिबद्ध हुनुहुन्छ। उहाँले के भने ओलीलाई सामाजिक सञ्जालदेखि सबै फिर्ता गर्नुहोस् भन्नु, फिर्ता गराउनु, सर्वदलीय बैठकबाट राष्ट्रिय सरकारको आह्वान गर्ने, यसलाई कसरी जाने भन्ने परिस्थितिमा उहाँ पुग्नु भएको थियो। त्यो के अरे पार्टीको बैठक र सर्वदलीय बैठकको प्रयास हुँदै थियो। तर के भने यो हाम्रो अनुमानभन्दा बाहिरदेखि तयारी गरेको अवस्था थियो, देश खरानी बनाउनु थियो। त्यो कुरामा उनीहरू लागे, जो विध्वंसकारीहरू सफल भए र शेरबहादुर ओलीहरू पनि अवस्थामा। तर सफल कति भए भने जे मुलुकलाई खरानी बनाउनु थियो त्यहाँ पुगे, 48 घन्टामा सबै कुरा सकाए। भएको त यही हो नि नवराजजी। अहिले तपाईँको मिडिया हाउसमा 4वटा ढुङ्गा कसै गरेर हान्यो र पुलिसलाई चाहिँ तपाईँले खबर गर्नुभयो भने सुरक्षा दिने छैन संयन्त्र, त्यो मनोबल छैन। त्यो कसले गराएको? त्यो कसले गरायो भने आवरणमा जेन्जी देखिए, सञ्चालनमा अरू नै थिए। अब तपाईँले भन्नुभयो मेरो सभापतिको कुरा गर्नुभयो, मेरो सभापतिले जेन्जी आक्रमणबाट जुन खाल उहाँ घाइते हुनुभयो, उहाँमाथि आक्रमण भयो, सभापति मात्रै होइन कि केन्द्रदेखि वडासम्मका कार्यालयहरू तोडिएका छन्, काङ्ग्रेसलाई हतोत्साही गरिएको छ। त्यो सभापतिले 1 महिनाभन्दा बढी भयो, ल केन्द्रीय समितिको बैठकमा ल साथीहरू तपाईँहरूले मिलाएर पार्टी अगाडि बढाउनुहोस्, अधिवेशन गर्नुहोस्, राज्यलाई ट्र्याकमा ल्याउन जरुरी छ, देश रोइरहेको छ, देशको डेमोक्रेसी डिरेलमा आएको छ, यसलाई ठिकठाक पार्नुहोस्, म स्वास्थ्य उपचारका लागि लागेँ भन्नुभयो। तर के रहेछ भने अहिले उहाँको आवश्यकता फेरि खड्केर गयो। अस्ति फर्किनु भएको छ, पार्टी डेडलक, झन् झन् डेडलकमा गएको छ। जुन दिन काङ्ग्रेस डेडलकमा रहन्छ नि त्यो दिनसम्म देशले गति लिँदैन। हेर्नुहोस्।